मङ्सिर १६ गते हुने स्थानीय तह उपनिर्वाचनको लागि आइतबार मनोनयन पत्र दर्ता भएको छ। काठमाडौँभित्र किर्तिपुरको मेयर र दुईवटा वडा तथा काठमाडौँ महानगरकै वडा नम्बर 16 मा उपचुनाव हुन लागेका बेला बालेनले पनि उम्मेद्वार उठाउन सक्ने आकलन धेरैले गरेका थिए। तर मेयर बालेन शाहको सचिवालयले भने मेयरका तर्फबाट कुनै पनि उम्मेद्वार नहुने र कसैलाई समर्थन पनि नगर्ने बताइएको छ। मेयर कुनै पनि हिसाबले यसमा सहभागी हुन मिल्दैन। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भने उहाँको समर्थन कसैलाई पनि छैन, उहाँको नाम लिएर कसैले प्रचार प्रसार नगरिदिनु हुन भन्ने हाम्रो अनुरोध छ। उपनिर्वाचनमा उहाँको तर्फबाट कुनै पनि उम्मेद्वार छैन। 2079 को चुनावमा काठमाडौँ महानगर मेयरमा स्वतन्त्र उठेर ठूलो मतान्तरसहित जितेका बालेनले उपचुनावमा आफ्ना उम्मेद्वार उठाउन सक्ने र त्यस्तो भएमा त्यसले चुनावमा अङ्कगणितमा प्रभाव पार्न सक्ने धेरैले ठानेका थिए। यसैबीच आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म विभिन्न स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा नेपाली काङ्ग्रेसको तर्फबाट देवेन्द्र पाठकले, त्यस्तै राप्रपाको तर्फबाट श्यामकृष्ण श्रेष्ठले र स्वतन्त्रको तर्फबाट देवेन्द्र श्रेष्ठले पनि उम्मेद्वार मनोनयन गर्नुभएको छ। त्यस्तै काठमाडौँ वडा नम्बर 16 मा नेकपा एमालेका लक्ष्मीरत्न तुलाधरले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगर 16 मा रोजिना श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुर नगरपालिकाको प्रमुख र दुईवटा वडाको वडाध्यक्ष पदमा उम्मेद्वार नदिने भएको छ। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षको लागि हुन लागेको उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मनोनयन दर्ता गराएका छन्। निर्वाचन कार्यालय गैंडाबाजमा पुगेर मनोनयन दर्ता गराएका हुन्। यहाँ नेपाली काङ्ग्रेसका झलक भण्डारी र माओवादीका जङ बराल उम्मेद्वार छन्। 2079 को स्थानीय तहको निर्वाचनमा निर्वाचित काङ्ग्रेसका लक्ष्मण गुरुङको हृदयाघातका कारण निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 16 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा किर्तिपुर नगरपालिकामा उम्मेद्वार नदिने भएको छ। सो पार्टीका काठमाडौँ जिल्ला संयोजक प्रदीप विष्टले किर्तिपुर नगरपालिकामा कुनै पनि उम्मेद्वार नदिने जानकारी दिएका हुन्। यसैबीच किर्तिपुर नगरपालिकामा मेयर पदमा दिनेश कुमार अधिकारीले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका छन् भने उक्त वडाको वडा नम्बर 4 को अध्यक्ष पदमा पविता अधिकारीले पनि उम्मेद्वार दर्ता गराएकी छिन्। उनी निधन भएका वडा अध्यक्ष श्याम कुमार अधिकारीकी श्रीमती हुन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले किर्तिपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गरेको छ। सो पार्टीको तर्फबाट आइतबार ध्रुव महर्जनले उम्मेदवारी दर्ता गराएका हुन्। उनी पेसाले इन्जिनियर हुन्। त्यस्तै हेटौँडा उपनगरपालिका वडा नम्बर 12 को वडाध्यक्ष पदमा नेकपा एमालेका राजेश नगरकोटीले उम्मेदवारी दर्ता गराएका छन्। शीर्ष नेताहरू समेत पुग्न थालेको किर्तिपुरमा मुख्य दलहरूले आफ्नो उम्मेदवारी तय गरिसकेका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत मुख्य दलले उम्मेदवारी तय गरेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ उम्मेदवारी नदिने घोषणा गरिसकेको छ। सत्तारूढ दल नेकपा एमाले किर्तिपुरमा सुरेन्द्र मानन्धरलाई उम्मेदवारी बनाएको छ। अघिल्लो निर्वाचनमा नराम्रोसँग किर्तिपुरमा हार बेहोरेको एमाले यसपटक साग फर्काउने दाबीका साथ परिचित अनुहार लिएर मैदानमा उत्रिएको छ। किर्तिपुरकै रैथाने समेत रहेका मानन्धर एमालेसँग भिजेका बौद्धिक व्यक्तित्व भएका कारण यो पटकको चुनाव सहज हुने एमालेको आकलन छ। किर्तिपुर नगरपालिकामा सरसफाई अभियन्ता राजमान मानव महर्जनले मेयर पदको लागि उम्मेदवारी दर्ता गराएका छन्। आइतबार उनले नगरपालिका कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। मनोनयन पत्र दर्ता गर्दै उनले भने, 16 वर्ष भयो वनवास हिँडेको, 2067 साल भाद्रबाट सहरको फोहोर बढार्दै हिँडेको, किर्तिपुरलाई सुन्दर सांस्कृतिक सहर बनाउनु पर्छ। उनले किर्तिपुरलाई संसारकै उच्च सहर बनाउन सकिने बताए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले हुम्लाको सर्केगाँड गाउँपालिकाको उपाध्यक्ष पदमा उम्मेद्वार दिन तयार पारेका कार्यकर्तालाई अन्य पार्टीका नेता कार्यकर्ताले धाक धम्की दिएको तथा अपहरण शैलीमा अज्ञात स्थलतर्फ लगेको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आइतबार विज्ञप्ति जारी गर्दै उम्मेद्वारका लागि तयार रहेकी सुजाता थापालाई उम्मेदवारी मनोनयनका लागि आवश्यक तयारी भइरहेका बेला मङ्सिर 1 गते दिउँसो करिब 1 बजे थापा र उनका श्रीमान बल थापालाई करिब 40-45 जना युवाहरूको समूहले घरबाट लछार पछार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लगेको बताएका छन्। नेपाल our YouTube channel हेर्दै गर्नुहोला। मङ्सिर 16 गतेको स्थानीय समाचार सम्बन्धी अपडेट लिएर हामी पुनः उपस्थित हुनेछौँ। नमस्कार।